धन्यवाद। मेरो नाम दीक्षा भट्ट, हाल केएमसी बिबिए सेकेन्ड सेमेस्टरमा अध्ययनरत विद्यार्थी। मेरो कविताको शीर्षक रहेको छ खरानी। नआएको भए हुन्थ्यो, तर आइहाल्यौ,
खै गर्नु।
तर आइहाल्यौ। अलि अगाडि, होइन होइन, अझै अलि अगाडि आएको भए हुने। अब तिमी आउनुको अर्थ नै छैन, सायद जानुको पनि, किनकि मैले जति जोगाएको थिएँ त्यो सब दागबत्ती दिँदा उसको चितासँगै घाटमा रित्तिसक्यो। हाल मसँग बेहाल एक मुठी खरानी बाहेक केही पनि छैन। हाल मसँग बेहाल एक मुठी खरानी बाहेक केही पनि छैन। समय कस्तो, समय कस्तो, तिमी प्रेम खोजिरहेको, म स्वयं प्रेमको खरानी बोकिरहेको। धन्यवाद। मेरो अर्को कविताको शीर्षक रहेको छ वियोग विरोध। अगाडि धर्म थियो, लालटिन बनी बाटो देखाउने। अगाडि धर्म थियो, लालटिन बनी बाटो देखाउने। पछाडि उनी थिइन्, मूर्छा परी पाइला रोकाउने। बीचमा म थिएँ, दोधारमा परी ठिङ्ग उभिने। एक कदम अघि सारू वियोग, एक कदम पछि सारू विरोध। न वियोगको पीडा खेप्न मुटु तयार थियो, न विरोधको छाप लगाउन मस्तक तयार थियो। त्यही उभिरहे। दिन ढल्यो, म ढलिन। रात पर्यो, म सरिन। क्रमशः राखेर रात गयो चिहानमा, आफूभित्र आफू निभे बिहानमा। धन्यवाद। यो कविता चाहिँ एउटा बुढो मान्छेले आफ्नो मरेको श्रीमतीको लागि लेखेको कविता हो। आफ्नो मरिसकेको श्रीमतीको तस्बिर हेर्दै लेखेको। हिजो डाक्टरले भनेको सुन्यौ? सुनिनौ, मलाई थाहा छ। तिमी मैले बोलेको मात्रै सुन्छौ है? म बिर्सेको थिएँ। आजदेखि भोलिसम्म बोल्न सक्छु तिमीसँग। हलचल नगरी शव चाहिँ पल्टिराखे एकाध दिन बढी सायद। अघि डाक्टरले यही भनेको थियो। हाहा। केही खास भए त एक कुरा, केही खास भए त एक कुरा, यहाँ त नाश हुने प्रक्रिया सुरु भइसक्यो। भित्तामा झुन्डिएको तिम्रो तस्बिर पनि अचेल सूर्योदयदेखि धमिलिँदै जान्छ। सूर्यास्तसम्म त छामछुम गर्नुपर्छ झन्। त्यही भएर म अहिले आफ्नो सम्झनाको भरमा तिमीलाई आफू समीप राखेर कुरा गरिरहेछु। मानौ तिमी एकाग्र भएर मलाई सुन्दैछौ। मानौ म एक्लै बरबराइरहेको छैन। मानौ म भ्रममा बाँचिरहेको छैन। तर आज वा भोलि नगए पर्सिसम्म त पक्कै जान्छु होला। तिमी जाँदा जुन अभाव मलाई भयो, म नफर्किँदा कसैलाई होला र? मृत्युसँग म डराउँदिन, मृत्युसँग म डराउँदिन, तर म सास फेर्न किन छोडुला? तिमीलाई कहिल्यै छोडेर मैले? के यो नचाहिँदो प्रश्न होइन? निर्जीव शरीरमा मेरो सजीव चेतना हाम फाल्नेछ।
धुवाँ बनेर म आकाशतर्फ जानेछु। खरानी बनेर म माटोमा मिसिनेछु। मलाई यही असह्य हुनेछ। म कसरी मानु, म कसरी मानु मेरा यतिका अनुभव सबै मिथ्या हुन्। म पल्टु? होइन, होइन, अब नपल्टु। अब एकैचोटि। धन्यवाद। मैले आजसम्म थाहा पाएको छैन शहीदको रातो रगत र झन्डाको रातो रङ कसरी फरक फरक हुन्। कहिलेकाहीँ यस्तो लाग्छ, कतै यी झन्डाहरू रगतमा चोपिएर राता भएका त होइनन्। सेतो र रातो कसरी उस्तै उस्तै हुन्। कहिलेकाहीँ यस्तो लाग्छ, कतै वीर्य र रगत एकै योनिबाट बग्ने हुनाले त होइन। हुन त म यसै बौलाहा उसै बौलाहा कहलिएको बौलाहा। मलाई बेला बेलामा के के लागिरहन्छ। म सूर्योदयलाई सुरुवात होइन बिछोड मान्छु। सूर्यास्तलाई अन्त्य होइन मिलन मान्छु। म त के मान्छु मान्छु। म बाहुपासलाई सुरक्षित होइन निसास्सिरहेको देख्छु। आँखी भौलाई स्वतन्त्र होइन नाङ्गिरहेको देख्छु। म त के देख्छु देख्छु। निभेका चुलाहरू कुर्दैछन् आगोका झिल्काहरू। सुकेका गडाहरू कुर्दैछन् पानीका थोपाहरू। म पनि कुर्दैछु थुप्रै पूर्णविरामहरू। प्रतीक्षाको फल मिठो होला वा लामो प्रतीक्षाले फल कुहिएला। आफ्नै नाभिको कस्तुरी यत्रतत्र खोजिरहने मनुवाको संसारमा के चाहिँ होला? सबै चुपचाप बसेका बेला चु गर्न पनि निकै हिम्मत चाहिने रहेछ। लड्दा लड्दै अन्याय विरुद्ध म बौलाएँ। म भिन्न किसिमको अपाङ्ग भएको छु। अचेल अचेल एकै चिन्ताले मलाई दिनहुँ सताइरहन्छ। मेरो मृत्यु पश्चात यी लाउड सोचहरूले मलाई शहीद घोषणा गर्लान्? यदि गर्छन् भने म शहीद कसरी हुन सक्छु? म त बौलाहा हुँ। लाग्दैछ सायद लावारिस हुनेछु। धन्यवाद। म सरिन क्रमशः राखेर रात गयो चिहानमा, आफूभित्र आफू निभे बिहानमा। धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ आफू। अब एउटा महायुद्ध आफूसँग हुनुपर्छ। अब एउटा महायुद्ध आफूसँग हुनुपर्छ। आफू विरुद्ध, आफ्ना लागि, आफूलाई यति अघिसम्म पुर्याउनका लागि। अब एउटा यात्रामा आफूसँग भौतारिनुपर्छ। अब एउटा यात्रामा आफूसँग भौतारिनुपर्छ, आफ्नै खोजमा, आफूलाई अलि अझ राम्ररी बुझ्नका लागि, ताकि अझै अरूले के पो सोच्ने हो, ताकि अझै अरूले के पो सोच्ने हो, के पो भन्ने हो भन्ने सोच्दा सोच्दै अरूले केही सोच्नु पूर्व नै आफ्नै सोचको परिणाम आफूले नै नजरअन्दाज नहुनु परोस् आफैबाट। धन्यवाद। मेरो अर्को कविताको शीर्षक रहेको छ यता न उता। उताबाट सम्झेको खबर नआउनु, उताबाट सम्झेको खबर नआउनु, यताबाट बिर्सेको खबर नजानु। यता आउने प्रतीक्षामा बस्नु, उता जाने तयारीमा हुनु, तर नआउनु नजानु सङ्केत हो सायद हाम्रो बिचमा नलाग्नेछ भन्ने। जस्तो म न तिमी, प्रेम न घृणा, सायद यता न उता। धन्यवाद।
यात्रा 2077 धनगढी कैलाली सम्मानपत्र। आर्यमा एजुकेशनको प्रस्तुति आर्यमा यात्राको तेस्रो श्रृङ्खलामा सहभागी भई आफ्ना सुन्दर तथा अमूल्य सिर्जना प्रस्तुत गर्नुभएकोमा तपाईँ श्री
दीक्षा भट्ट।
ज्यूलाई यो सम्मानपत्र प्रदान गर्दछौँ। साथै तपाईँको उज्जवल साहित्यिक यात्राको शुभकामना। इति सम्वत 2077 साल चैत्र 21 गते रोज साथ शुभम। कार्यक्रम संयोजक इन्द्रा जोशी, कार्यक्रम सञ्चालक म। धन्यवाद।